नागढुंगा सुरुङ मार्गको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। मुलुककै पहिलो आधुनिक सुरुङ मार्ग नागढुंगा सिस्ने खोलाको भौतिक निर्माण बारेमा संघीय संसदको भौतिक पूर्वाधार विकास समितिले बिहिबार स्थलगत अनुगमन गरेको छ। सडक पूर्वाधारका रूपमा पहिलो पटक निर्माणको बारेमा प्रत्यक्ष जानकारी लिने लक्ष्यका साथ समितिले स्थलगत अनुगमन गरी जानकारी लिएको हो। नागढुंगा नौबिसे सुरुङ मार्ग आगामी एक वर्षभित्र सञ्चालनमा ल्याउने लक्ष्यका साथ निर्माण भइरहेको छ। हाल सो सुरुङ मार्गको भौतिक प्रगति 80% पुगेको छ। स्थलगत अनुगमनमा संलग्न सांसद माधव सापकोटाका अनुसार हालसम्मको निर्माण कार्य सन्तोषजनक रहेको छ। निर्माणको अन्तिम चरणमा पुगेको भए पनि स्थानीयवासीको समस्या समाधान गर्नुपर्ने आवश्यकता देखिएको छ। मुआब्जा वितरण, चर्किएको जमिन एवं खानेपानीको समस्या समाधान गर्नुपर्नेमा स्थानीयवासीले संसदीय समिति समक्ष माग राखेका थिए। आयोजनामा पर्ने जग्गाको केही किताको मुआब्जा विवाद, घर चर्किएको समस्या, रोड सर्भिस सेन्टर RSS निर्माण लगायत केही चुनौती बाँकी छन्। हालसम्म निर्माण गुणस्तरीय रहेको जानकारी दिँदै सांसद सापकोटाले सुरुङ सञ्चालन पूर्वको तयारीमा केही ध्यान दिनुपर्ने आवश्यकता देखिएको बताएका छन्। सुरुङ सञ्चालनका लागि झन्डै 100 जना कर्मचारी आवश्यक पर्ने देखिन्छ। त्यस्तै अविच्छिन्न विद्युत उपलब्ध गराउनु पर्नेछ। त्यसका लागि आवश्यक संरचना निर्माण गर्नुपर्नेछ। गत वैशाख 3 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त सुरुङ मार्ग ब्रेकथ्रु गरेका थिए। सुरुङ मार्गको दूरी 2688 मिटर रहेको छ। संसदीय समितिले नागढुङ्गादेखि गल्छीसम्म निर्माणाधीन पृथ्वी राजमार्गको स्थलगत अनुगमन गर्ने सांसद सापकोटाले जानकारी दिएका छन्। फिनिसिङसँगै अन्य काम पनि सँगसँगै भइरहेको उनले बताएका छन्। उनका अनुसार सुरुङ मार्ग अन्तर्गत निर्माण गर्नुपर्ने संरचनामध्ये अब फ्लाइओभर मात्रै बनाउन बाँकी रहेको छ। हालसम्म फ्लाइओभरको 5वटा सब स्ट्रक्चर निर्माण सम्पन्न भइसकेका छन् भने अब सुपर स्ट्रक्चर मात्रै निर्माण गर्न बाँकी रहेको छ। यस्तै फ्लाइओभर निर्माणका लागि आवश्यक जग्गामध्ये 95% जग्गा अधिग्रहण गरिसकिएको आयोजनाले जनाएको छ। 22 अर्ब 14 करोड रुपियाँभन्दा बढी लागतमा यो परियोजना बन्दैछ। त्यसमा जाइकाले 16 अर्ब 63 करोड रुपियाँ सहुलियत ऋण उपलब्ध गराएको छ। बाँकी 5 अर्ब 85 करोड रुपियाँ भने नेपाल सरकारले लगानी गरेको छ। यो आयोजना बनाउन विभाग र निर्माण कम्पनीबीच सेप्टेम्बर 2019मा सम्झौता भएको थियो। ठेक्का प्राप्त जापानी निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनले डिसेम्बर 2020 पुस 2077 देखि सुरुङ खन्न सुरु गरेको थियो। त्यसको 3.5 वर्षपछि मुख्य टनेल ब्रेकथ्रु भएको हो।
यो चाहिँ हाम्रो यस्तो 7वटा गेट हामीले बनाएका छौँ। यो भनेको चाहिँ यो टनेलमा कुन ठाउँमा एक्सिडेन्ट भयो भने हाम्रो कन्ट्रोल रुमबाट थाहा हुन्छ कहाँ एक्सिडेन्ट भयो भनेर। अनि यस्तो 7वटा गेटमध्ये कुन ठाउँ चाहिँ नजिकै हुन्छ त्यो गेटमा हामीले आएर उताबाट आएर रेस्क्यु गर्छौँ। यो टनेलमा अब यो चाहिँ हाम्रो पहिलो नम्बरको क्रस प्यासेज हो। उतापट्टिको इभ्याकुएसन टनेल हो, यतापट्टिको मेन टनेल हो। यहाँ भएको मान्छेहरूलाई रेस्क्यु गरेर हामीले उता पठाउँछौँ। यहाँ दुईवटा गेट बस्छ, अटोमेटेड गेट बस्छ, त्यो चाहिँ इमर्जेन्सीमा खुल्छ, त्यसका सेन्सरहरू हुन्छन् अथवा कन्ट्रोल रुमबाट खुल्छ। अनि अरू बेला यो सधैँ बन्द हुन्छ, उतापट्टि लाइट पनि हुँदैन, केही पनि हुँदैन उता चाहिँ होइन, तर इमर्जेन्सीमा मात्रै हामीले युज गर्छौँ। र यस्तै गरेर यता बढ्छौँ। अनि कति ठाउँमा चाहिँ जस्तो हाम्रो यो टनेल चाहिँ साधारणतया 9.5 मिटरको क्यारिज वे, अघि मैले 3.5 मिटर, 3.5 मिटर, 1.5 मिटर भनेको थिएँ। अनि कति ठाउँमा चाहिँ हाम्रो यो कुनै ठाउँमा चाहिँ त्यो रेस्क्यु गर्ने पर्पजको लागि चाहिँ एक्स्ट्रा 13 मिटरसम्म हामीले बनाएको छौँ, ताकि रेस्क्यु गर्ने भेहिकल पनि आएर पार्क गर्न मिलोस् भनेर कति ठाउँमा चाहिँ।
त्यो छ, त्यो हिसाबले गरेका छौँ। र मोटामोटी यहाँसम्म आएपछि अब अगाडि चाहिँ यही क्रम रिपिट हुन्छ, अगाडि यही क्रम रिपिट हुन्छ। यसमा
हिँडेर पुग्यो। 2.6 छ नि, 2.8 ल कति नै भने यो सुरु भनेको